टक्क लाएर म चढिदिन्छु यहाँबाट। आज टक्क लाएर माघीको दोस्रो दिन है, माघी मस्त लागिरहेछ यतातिर। हजुरहरूतिर कस्तो छ माघीको चहलपहल? पक्कै पनि राम्रो होला भन्ने अपेक्षा गरेको छु मैले। के के हो र हौ? आज चाहिँ टक्क लाएर म एक्लै आएँ यहाँसम्म। यताबाट चाहिँ टक्क लाएर हाम्रो निश्चल दोस्तीले लगेर जान्छु। यो चाहिँ हाम्रो प्लाइ फ्याक्ट्री भयो क्या र सेरु। यो चाहिँ हाम्रो निश्चलको घर भयो। निश्चल छन् कि नै? यो मान्छे फेरि डेन्जर ढिलो गरिदिन्छ नि त। सिन बवाल छ होला है। मन्दिर छ यहाँनिर। ल भगवान् टक्क लाएर रक्षा गरौँ। चल्दिसकेको छन् हाम्रो निश्चल दोस्ती। सट्ट लाएर एक्लै चलिदिनु पर्ने हुन्छ। कोसी त गइदिने, बाइक छैन भन्दै थिएँ। हाम्रो टक्क लाएर खैरा चोक यति वेट गर्नुपर्ने हुन्छ। केटाहरू गयो कि गएनन् कि आउँदैछन् कि के कुरो? खैराको माहौल कस्तो छ? ठिक छ। गाडीहरू टिप्परहरू टाकटुक टाकटुक अलिअलि आइरहेछन्। यहाँ सट्ट अटो सटो लगाइरहेछ। यो चाहिँ हाम्रो तुलसीपुर जान्छ के अरे यो बाटो, यो घोराइतिर जान्छ। यताबाट हुँदै गएपछि आधा केटाहरू आउँदै होलान् पक्कै बाइकमा। सुनसान सडक लावारिस मत भनेको जस्तो छ। गाडीहरू बवाल चलिरहेको छ। आज शुक्रबार हो नि त, शनिबार चाहिँ अलि कमै हुन्छन् गाडीहरू। अरू दिन चाहिँ लगभग लगभग गाडीहरू राम्रै हुन्छ माहौल। एकछिन वेट गरौँ। टक्क फुल कस्तो छ? ठिक छ। यो फुल सुहाउँछ नि बाइकमा। के के हो? यो औँलो अझै दुखिरहेको छ मेरो। सरले भने जस्तो भुटेको तोरीको तेल तताएर लाउने भन्नुहुन्थ्यो, त्यो कहाँ पाउने यहाँ? फोर लेन बनाउँदैछ हेर्नु त, सट्ट लाएर। फोर लेन भयो भने त वाइल्ड मजा हुन्छ बाटोको। चारवटा गाडीहरू वार्की पार सँगसँगै हुन्छन्। सधैँ चाँडै आउँछु नि म। के के हो? दोस्ती आइसकेको छन्।
कोही भने यता उता हेरेको।
मैले देखिनँ है, के आएन नि त।
अब एउटा अड्ड्या छु, आउँदै आउन भन्नुपर्ने होला भने।
तर आश थियो तिमी आउँछ भन्ने, आश हुनु पऱ्यो नि होइन?
कोही अरू केटाहरू
हिँडिहाल्यौँ हामी भनिदिएर।
तेल त आमामामा
किन आमा, यहाँ तेल सकिया छ यहाँ।
के त भरिराख्ने हो एफआई हो र
अनि एफआई होइन, त्यो बाइकमा तेल कम भएको मलाई सर लाग्दैन।
गिटी गिटी उडाछ मलाई लाग्छ।
तट गिटी गिटी त गराउनु म त। मेरो फेरि बाइकमा तेल राख्ने बानी छ होइन, अरूले त फेरि अब नसकिँदासम्म चलाउनु हुन्छ नि त। ए तेल रहेछ मस्त भन्ने, त्यही भएर कसैले दिन्न म त बाइक त।
अब मैले दुईवटा बाइक छ नि, एउटा बाइकमा तेल हाल्यो, त्यो बाइक उठाएर हिँड्ने जाँदा फेरि आउँदाखेरि त्यहाँ हुन्छ, फेरि हाल्यो, त्यो यतै हालेर मैले घिरी राखिदिन्छु।
आज कहाँ गयो दाइ? लगाउनु भयो बाइक
बाइक त अस्ति त्यही बिग्रिएको थियो यार, 4 दिन भयो बिग्रेको।
बिग्रिया छ? किन बिग्रियो?
सक्कर फुट्या हो, बाइकको सक्करै भेट्याएन क्या यहाँ, कोही भेटिएन, घोडै दुख्यो कोही भेट्याएन।
ए
काठमाडौँबाट मगाएको छु भन्थ्यो र सक्कर र सक्कर क्याप फुट्या भाँच्या हो, सक्कर त भेटिन्छ, सक्कर क्याप भेट्याएन क्या। नाइ भन्ने पाइँदैन मागेपछि
म त अरू चलाउनु पनि डर लाग्छ, दिन पनि डर लाग्छ।
त्योमाथि लाइसेन्स नपाल दिनुपर्छ झन्,
के भयो भने तनाव भयो त यार जिन्दगी।
बरु रिसै रिसोस् नि।
अनि
फेरि कस्तो भने चाहिँ अब कहिले उनको चलाइया हुन्छ, आफूलाई अप्ठ्यारो बेला आफ्नो भयो हुन नभए उनको चलाइन्छ, उनलाई अप्ठ्यारो बेला उनलाई दिइन्छ, त्यस्तो गरिदिन्छ।
त्यस्तो साथी सर्कल भएपछि त राम्रो हो। अरू कारोबार गर्ने बरु पैसा कारोबार गरौँ नि केही भएन। अरूले थोरै सोध्छ त्यस्तो,
सोध्दैन त्यो त, चान्सै छैन सोध्ने,
चान्सै छैन नि। अनि चलाउने साधन त यो चाहिँ अब के हो र भन्ने हुन्छ नि त। अरूको आफ्नो उयस त साधन भन्ने हुन्न नि त, साधन मात्र किन होला त?
पुरानो हुन्छ।
धौ हुन्छ कि बस्न, चलाउनु पऱ्यो साधन चाहिँ। चलाउनु त घोडो जस्तो हो कि ट्याक्कै।
गजब हो, तर वास्तवै भाग्छ क्या यार यो बाइक।
भाग्न त फेरि तुफान हो। मैले त अझ बिस्तारै लग्छु।
अरू बाइक भागे पनि कन्ट्रोल सकिन्छ, एनएस बाइकमा भागे पनि सिधै कन्ट्रोल सकिँदैन, त्यो पनि चाहिँ कन्ट्रोल हुन्छ नि, गाह्रो लाग्छ मलाई त यार। लास्टले 20,000 दिन्छ हिँडिसकेको छु, 3.5 वर्ष त जम्मा 20,000, त्यसो भए त तिमीले आधा 1 लाख पुग्थ्यो होला त्यसको।
3.5 वर्ष भयो है।
1 लाख मजाले घोराइमा 3 चोटि आउँदैन गरिन्छ दिनमा।
1200-1300को तेल हाले 1.5 महिना अगाडि, त्यही त्यसरी हालेकै छैन।
त्यही तेल हो यो।
अँ त्यही तेल हो, 1.5 महिना भयो।
मैले पनि अक्खै दिन्छ होला, सर्भिस भइहाल्छ। तिमी त सर्भिस हो नि यार, तिमी त वर्षमा गर्नुपर्छ क्या।
वर्षमा दुईचोटि
त्यही भएर दुई त पर्दैन पर्छ तिमीलाई, त्यो मोबाइलै सकेको छैन दिँदैन।
सर नातिनुहोस् भन्छ, उसले चेन्ज गर्नु पर्ला भन्छ, अनि त्यसरी उसले चाहिँ गरिदिन्छ।
तिम्रो मोबाइल त सेतै निस्किन्छ क्या।
अरूलाई पनि दिने मान्छे छैन, त्यसो आफ्नै हातमा सबै। म त्यस्तो बटार्ने मान्छे नै होइन। फेरि खेल्ने तल कि माथि?
तलै होला है, तल हो कि माथि हो?
अस्ति तल खेले अस्ति कहाँ खेल्यो भन्ने भनेपछि आज पनि तलै होला पक्कै।
तल फेरि
माथिपट्टि छन् र माथिपट्टि पनि छैनन् है, तलै हो क्या पक्कै।
कता हो, यता हो कि यता हो?
ल आइयो है त। अस्ति मलाई 30 रुपियाँ चुना लगाइदिइहाल्यो। दाइ के छ? ठिक छ, आराम छ। दाइले अस्ति मलाई इमोसनल ब्ल्याकमेल गर्नुभयो दाइले। के छ, तिमी त डान्स खतरा गर्छ भने सुन्थेँ मैले।
एउटा जाओस् न।
केपी कि बालेन?
बालेन।
बालेन। दाइ, केपी कि बालेन?
अब की बार बालेन सरकार।
बालेन सरकार। ल, सट्ट लाएर आज कोसँग हामी? बामसँग हो?
हामी बाम्स।
बामसँग।
आयुर्वेदिक मेडिकल कलेजका विद्यार्थी।
ठिक छ नि। कति हामी टिम पुग्छौँ त?
आम्मा, चस्मा लामा।
हुँदैन चस्मा त। कति होला गेस गर्नु न?
लभली छ त दाइ यार।
2200।
होइन?
1500।
1500। मेलामा किन्नु भयो होला कि?
मेलामा किने
भ्लग बनाएर अलिक
बस। के हो? बवाल छ रहेछ दाइ यार, लाउनु त। 1500 हो, हजुरले लगाउनु छ 1000मा।
मेलामा 500
कहाँ पाइन्छ 500? 500 पर्छ ल, कति पर्छ ल, गेस आफै।
छैन दाइ, त्यो चस्मा देखिन्न थियो यार।
ल हिरो भनेपछि आफ्नै गाममा नि चिनेनन्।
आज लाएर ब्याटिङ गर्ने हो।
ल बस।
हिजो पनि चस्मा लाएर अलिअलि त चल्या हुनु।
आज चस्मा लाएर सेन्चुरी हानिदिनु दाइले।
ओपनिङ गएको बेला ओपनिङ भन्छु भन्न।
हिजोको अनुरोध अनुसार बन्द गर्नुपर्ने भयो भिडियो एकछिनको लागि। ल, स्टुडियो है त। Welcome.
यहीँ।
कता तल?
खेल्ने कोसँग?
तपाईँको टिम र हाम्रो टिम।
मतलब बामसँग?
अनि तिनीहरू पनि आयो कि हाम्रो टिम खेल्छन् अरे अब के गर्नु?
हाल्छ कि नै त?
हाम्रो टिम पुग्छ त?
कसको?
हाम्रो।
यार, आज गाह्रो छ।
पुग्दैन होला, म त यिनीहरू हामी यो मिल्ने होला भनिरहेको थिएँ।
त छुट्टी के हो? दिवस हो क्या हाम्रो?
जिरी पनि छैनन्, अर्को को सञ्जय पनि छैनन्, हिजोको अर्को पुष्कर पनि छैनन्।
टिम पुग्दैन होला हाम्रो त्यस्तो लामो त।
मन्जुल र किशोर दाई खेलिरहेको थियो अरे हिजो, पुगेको थियो। आज त काम छ अरे।
मोबाइल छ लुक्स। बस। घाम ताम नआए जस्तो भयो हामीलाई। निश्चल के हो?
एउटा कोही बदम सुन्दर लिएर आउँदो।
हिजो 90,000 जितेको खै? जिते होइन, पैसा निकाल भनेपछि फेरि। ल, हाम्रो विशाल दाईको इन्ट्री। के छ, बालेन कि केपी?
सुरुमा त
बालेन दाइ, हामी जेनजी।
कसलाई? कसले? पुलिसले?
पैसा उठाउन नै, गोटी निकाल्न, गोटी तान्न, गोटी खोज्न क्या। अरू केही लगेन फेरि, पैसा एक रुपियाँ छुन्न फेरि, गोटी मात्र खोज्छ।
तिमीलाई त के हेर्न?
त्यतिखेर हामीले
त्यत्रो 90,000 कमाएर एउटा स्कुटी किन्ने हुन्छ।
मैले सिङ्गल गरेर, म एक्लै थिएँ। बट्टामा त्यही कति आउँछ र?
विशाल।
मेरो पनि छैन। मेरो त 80 हो कि 90 रुपियाँ छ। ल, हाम्रो भेन्यू चेन्ज भइसकेको छ। फेरि हामी तलपट्टि आइसकेको छौँ। माथि नखेल्ने, धुलो धुलो भयो के र, त्यही भन्ने कुरा गरे केटाहरूले होइन, सट्ट लाएर। टस हारे हो हामी। फिल्डिङ जाने तयारीमा छौँ हामी, फिल्डिङ जान्छौँ है त। ल, आज 2-0मा निल भइसकेको छौँ हामी है त। ल, बाँकी नेक्स्ट भ्लगमा।